कुमार सिंह, श्री सुन्दरकाण्ड मित्र मण्डल अञ्जनी माता रसोईको सञ्चालक र व्यवस्थापक, छठ पूजा समितिको तपाई भाइहरूले अध्यक्षको पद पनि दिनुभएछ। तर अध्यक्ष भनेको सबै हामी साथीभाइ मिलेर गरिरहेछौँ, कुनै पदको महत्व छैन। सबैभन्दा पहिला सबैलाई छठ व्रतको हार्दिक हार्दिक मंगलमय शुभकामना।
जस्तै यो
पूर्वतिरको मान्छे आउन जान लागेकै थियो, बहुत पहिलाको कुरा हो। उताको चेलीबेटी पनि यता बिहाएर आयो, त्यसपछि यहाँ पनि छठको व्रत गर्न थाल्यो। पहिला त गिन्तीमा थियो नाम मात्रको, तर अहिले के भएछ भने उतातिरको मान्छे पनि अब पपुलेसन पनि बढ्यो, यता बढी संख्या भयो भने हामी लगभग लगभग 40, 42, 45 साल भइगयो यहाँ सानो रूप हेर्दै हेर्दा हेर्दा हेर्दै हेर्दा अब म लगभग 22-23 सालदेखि म आफ्नो संरक्षणमा गरिरहेछु। हाम्रो पुरा समितिको संरक्षण पुरा नेपालगञ्ज बाँके जिल्लाभरिको सहयोग छ र सबैजनाले मिलेर गरिरहेछ।
भनेपछि
हजुर हजुर, जहाँ पूर्वतिरको नआएको पनि मान्छेहरू, अब यहीँ हाम्रो रमेश कुमारजी हुनुहुन्छ, यहीँको उहाँहरू, तर उहाँको पुरा परिवारले गरिरहेछ छठ व्रत है।
यो कति वर्षदेखि यहाँ नेपालगञ्जमा मनाइराख्नु भएको छ?
लगभग लगभग 50-60 वर्ष भयो।
यो खासमा यो जस्तो यो
यो हाम्रो सनातन हो। अनन्त वर्षदेखि यो हाम्रो सबैभन्दा पहिलो भनेको हाम्रो सीता मैयाले गर्नुभएको छ, आफ्नो सुहागको लागि, आफ्नो बच्चाहरूको लागि, होइन? त्यस बुझ्दैन। तर हाम्रो सनातनले के गर्छ, पहिलो पूजा कसलाई गर्छ? डुब्ने सुरजलाई। त्यसपछि रातभर व्रत बसेर, फेरि रातभरि व्रत बसेर भगवानको आगमन हुन्छ भने मन अन्धकार पहिलो झिकेर उज्यालोको फेरि बिहान पूजा गर्ने, पहिलो अर्घ, फेरि बिहानको अर्घ।
यसमा जस्तो मधेसी
समुदायको अब मधेसी समुदायमा यो सीमित छैन, पुरा हाम्रो नेपाल, भारत, जहाँ जहाँ यो मतलब भनौँ नि सनातनीहरू पुगेछन् सबै ठाउँमा भइरहेछ।
ल अन्तिममा के भन्न चाहनुहुन्छ?
सबैलाई मंगलमय शुभकामना छ हजुर। सबैजना मिलेर छठको व्रत मनाम। हाम्रो जीवन छठी मैया भनेको सूर्यको पुत्री, उहाँले हामीलाई रक्षा गरून्, बागेश्वरी माताले रक्षा गरून्। त्यही।